अर्को जिन्दगी पायो हामीहरूले।
अनि सरकारले त्यही हो, अब खोला छेउ किनाराको अतिक्रमण के छ त्यो हेरिदिनु पर्यो।
सरकारले चाहिँ यस्ता कुराहरूमा चाहिँ बेलैमा सबै यहाँ मात्रै होइन, सबै जिल्लामा चाहिँ यो उसको विपदको सामानहरू चाहिँ यता सबै छिटो के के चाहिने कुराहरू चाहिँ नि ल्याएर चाहिँ पहिला प्रि प्लान बनाउनुपर्छ।
सरकार हामीलाई हाम्रो अगाडि त सरकारै छैन।
र त्योभन्दा नि एकदमै सल्युट गर्ने काम चाहिँ हाम्रो सशस्त्रका भाइहरूले गर्नुभयो, साथीहरूले। किन उहाँहरूको बोट पल्ट्यो, बोट पल्टेर 5जना 2जना निक्लिनु भयो, 3जना बगायो। तर उहाँ तल पुगेर चाहिँ रुख समातेर एकजना चाहिँ बाँच्नु, सबैजना निक्लिनु भयो। तर यसरी लग्यो कि अब म त आँखाबाट आँसु आउनु थियो भन्दा उपाय थिएन।
अनि मेयर साहबलाई भने ठिकै छ, म साइन गरिदिन्छु। अनि अब सांसदसँग भेट्नु, भेट्दै भेट्दै हाम्रो एक साल बितिसक्यो। अब आज गयो भने आज मिटिङमा छ, भोलि गयो भने त्यहाँ छ, पर्सि गयो भने त्यहाँ छ, त्यस्तै गयो त्यहाँ छ। एक साल बितिसक्यो, फेरि हामीहरू त्यस्तो आएर फेरि बस्यौँ।
यही कुरा देखिरहेको थियो हामीलाई कि अब ज्यान कसरी बचाउने। त्यो हामीहरूलाई एउटा यही ठाउँ पायो कि हामी अब बसमा चढेर बसौँ, जे भयो भने अब ज्यान बाँच्छ कि नबाँच्छ त्यही बसौँ अब, त्यही हो।
रातभरि बसमा बस्नुभयो?
रातभरि, पुरै रातभरि।
मलाई चाहिँ बिहान 3 बजीतिर चाहिँ फोन आएको थियो। अनि मान्छे यहाँ फसिरहेका छन्, अब के गर्ने, कसरी उद्धार गर्ने भन्दाखेरि म त्यतिखेरै आउँदाखेरि अब त्यो हेर्दाखेरि भयावह अवस्था थियो, अब त्यो केही गर्न सक्ने अवस्था थिएन। सबैतिर फोन गरेँ, अब सबैको फोनै नउठ्ने, नलाग्ने, अनि धेरै चाहिँ नलाग्ने, अनि लागे पनि नउठाउने। र बल्ल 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 हाम्रो नगर प्रहरीको चाहिँ लागेर उहाँलाई भनेको, उहाँहरू फेरि कहाँ मान्छेलाई पुरेको ठाउँमा जाँदैछु सर, त्यहाँ गरेर आउँछु भन्यो। होइन, त्यहाँभन्दा नि यहाँ चाहिँ एकदमै एकदमै धेरै मान्छेहरू छन् यहाँ चाहिँ। मैले त 40-50जना, 30-40जना होला भनेर त जम्मा 67जना रहेछन् त्यो बसको भित्र माथिपट्टि। अनि त्यहाँबाट अब केही गर्ने अवस्थै थिएन। त्यहाँबाट बल्ल बल्ल सशस्त्रलाई फोन लाग्यो, उहाँहरू एकदम छिटो आउनुभयो। र उहाँहरू आएर पनि हामीकोमा चाहिँ यो रेस्क्यु गर्नलाई चाहिँ सामानहरू चाहिँ एकदमै अभाव रहेछ। अब धन्न उहाँहरूले चाहिँ कहाँ कहाँबाट चाहिँ नि बोटहरू मगाउनु भयो, डोरी हामीले यहाँ खोजखाज गऱ्यौँ। अब त्यतिखेर डोरीहरू पनि नहुने अवस्था थियो। त्यसपछि फेरि मैले मेयरलाई फोन गरेँ, मेयर साहबलाई ल तिमी यहाँ तुरुन्त आऊ, यहाँ एकदम धेरै मान्छेको ज्यान चाहिँ खतरामा छ, अब यिनीहरूलाई कसरी रेस्क्यु गर्ने भन्ने कुराले चाहिँ कुरा भएको थियो। त्यहाँबाट मेयर साहबले ल म आउँदैछु भन्नुभयो। त्यहाँबाट मेयर साहबले फेरि सिडिओलाई फोन गरिदिनु भएछ, सिडिओ साहब पनि आइपुग्नु भएको थियो। 7 बजीतिर चाहिँ सिडिओ साहबहरू अनि फेरि आर्मीका कर साहबहरू अनि सशस्त्रका एसपी साहब, एसएसपी साहबहरू सब आइपुग्नु भयो। त्यसपछि चाहिँ बल्ल हाम्रो चाहिँ अलिकति काम अलिकति चाहिँ मलाई पनि आँट आयो अब के हुन्छ भनेर। एकदमै सल्युट गर्ने काम चाहिँ हाम्रो सशस्त्रका भाइहरूले गर्नुभयो, साथीहरूले, कि आफ्नो ज्यानलाई पनि पर्वाह नगरिकन उहाँहरूको बोट पल्ट्यो, बोट पल्टेर 5जना 2जना निक्लिनु भयो, 3जनालाई बगायो। तर उहाँ तल पुगेर चाहिँ रुख समातेर एकजना चाहिँ बाँच्नु, सबैजना निक्लिनु भयो। तर यसरी लग्यो कि अब म त आँखाबाट आँसु आउनु थियो भन्दा उपाय थिएन। अनि त्यस्तो हुँदाखेरि चाहिँ पछि हामीले चाहिँ लास्टमा चाहिँ बोटले काम गरेर अनि हामीले डोरी फालेर डोरीबाट चाहिँ दुई दुईजना चाहिँ त्यो हामी यस्तो के भन्छ गाउँतिर चल्छ नि,
ट्विन।
ट्विन जस्तो बनाएर चाहिँ हामीले दुई दुईजना गरेर त्यहाँबाट 67जना रेस्क्यु गऱ्यौँ।
यहाँ बडीको काम गर्छ मेरो फलामको, अनि सबै मिलाएर काम भइरहेछ। अनि फेरि पानी सबै खतम भयो, फेरि अर्कोचोटि आयो भने पानी बढ्दै गयो बढ्दै गयो, हामीहरूलाई थाहा पाएन। अनि उतापट्टि नि खोला पनि सक्यो, यता पनि खोला पनि सक्यो, अब निस्किनु पाएन। त्यही भएर गाडीमा बसेको थियो सबैजनाले, एकदम सबैजनाले रोइरहेको थियो। अब नबाँच्ने कुरा थियो, किनकि पानी त धेरै थियो, कतिवटा बस हाम्रो गइसक्यो, अनि कति सामान हाम्रो गइसक्यो, सबै ब्याग सेग कपडा लुगा सबै। यही कुरा देखिरहेको थियो हामीलाई कि अब ज्यान कसरी बचाउने। त्यो हामीहरूलाई एउटा यही ठाउँ पायो कि हामी अब बसमा चढेर बसौँ, जे भयो भने अब ज्यान बाँच्छ कि नबाँच्छ त्यही बसौँ अब, त्यही हो।
रातभरि बसमा बस्नुभयो?
रातभरि, पुरै रातभरि। 8 फिट जति पानी यहाँबाट गइरहेको थियो, पानी बढेको बढिरहेको थियो क्या पानी। र पानी बढेको थियो त कसरी सक्छ? 3जना पुलिसलाई पनि बगायो, बोट आएर लिएर आएर थियो, अनि बगायो उता पुल छ, नखो पुलमा छ नि, त्यहाँ गएर निस्केको। यहाँको पब्लिक पनि फोन गरेर बोलाएको पुलिसहरूलाई, सुरक्षाहरूलाई। त्यही भएर हामीहरू अहिले सुरक्षित छौँ, अहिले केही समस्या छैन हामीहरूलाई।
गरिसकेको छु। अब सबैजना भनिरहेको छ आउनलाई, अब यस्तो छोडेर के कसरी जानु, त्यही समस्या। अब यतिको सामान छ, सबै गइसक्यो, अब यहाँ बसेर हेर्नु पऱ्यो, जति सक्यो त्यति बचाउनु पऱ्यो। अब अर्को जिन्दगी पायो हामीहरूले, अरू त केही भएन। हामीहरूलाई हाम्रो साउ ठुलो छ, त्यही कुरा। उता पर सटमा छ नि, त्यही तिनवटा बसमा सबै मान्छे बसेको थियो।
त्यसपछि अब के गर्ने भन्ने कुरामा सबैजना अन्यल। अब बोर्डले पनि काम गरेन, बोर्डले पनि त्यहाँ जान सकिएन। 6जनालाई चाहिँ 9 बजेपछि चाहिँ नि हेलिकप्टर आएर तिनीहरूलाई चाहिँ हेलिकप्टरले पनि एकदम राम्रोसँग 7जना जतिलाई चाहिँ हेलिकप्टरले रेस्क्यु गरियो। र त्यहाँबाट चाहिँ आर्मीहरूले फेरि उहाँहरूले छिटो छिटो गरेर कहाँ कहाँबाट 5-6वटा बोटहरू खोज्नुभयो। यहाँ तिनवटा, उता चारवटा, 7वटा कि 6वटा बोटहरू खोजेर उता त्यो मेरिसिटी उता पनि पुरै घरहरूमा त्यहाँ पनि रेस्क्यु उता जानुभयो। चिल्ड्रेन होम रहेछ त्यहाँ स्टुडेन्टहरू बच्चाहरू थुप्रै थिए, त्यहाँ रेस्क्यु गरियो। अनि यो हाम्रो डुबान थियो, एक तला डुबान थियो, त्यहाँबाट त्यही बोर्डबाट बुढाबुढीहरूलाई रेस्क्यु गरियो। अनि माथिबाट फेरि अलिक सक्नेहरू चाहिँ माथि माथि छत छतबाट आएर भर्याङबाट रेस्क्यु गरियो। र अब जति पनि भित्र हामीले सक्ने जति चाहिँ झन्डै झन्डै 100 चान्चुनजनालाई चाहिँ हामीले रेस्क्यु गऱ्यौँ।
अब प्रकृतिको नियम हो होइन, अब कसले टाल्न सकिन्छ, सबैलाई क्षति भएको देशभरि हामीलाई भएको छ। अलि अरू अरू हेरिकन हाम्रो अलि भएको छ। ए म त 3 बजे नै म अब मेरो बच्चाहरू नानीहरू यताउति फ्यामिली बुवाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई मैले 3-4 बजे नै यहाँबाट निकालेँ। पानी पर्दै थियो, 3-4 दिन सतर्क सरकारले नै अब भनिरहेको थियो नि त, त्यो हिसाबले मैले पहिले नै बढ्न सक्ला होला भन्ने सम्भावना चाहिँ सोचेर पहिले 3-4 बजे नै मैले सबैलाई घरबाट इन्ट गराइसकेँ। सामानहरू चाहिँ केही सार्न पाइएन। दृश्य त रातभरि काली लाग्दो थियो नि, दृश्य त के भन्नु, मान्छे कराउने रुने भइरहेको थियो। जग्गा देखियो, जग्गा किन्यो, अब के थाहा, खोलाबाट पनि 30-40 मिटर यतै छ होइन, मान्छे खोलाकै छेउमा पनि बसिरहेको छ। हामी त खोलाबाट पनि लगभग 40 मिटरै छ नि, हेर्नु नि त्यहाँबाट खोला बगिरहेको ठाउँमा घर बनाएको मान्छेले, त्यही हो होइन। 300 मिटरमा खोला बगिरहेको छ भने 100-100 मिटर मिचेर 100मा बनायो भनेपछि त त्यो त अफकोर्स नेचुरल डिजास्टर त भइहाल्छ। अब यो चाहिँ अब सरकारले ध्यान दिनुपर्ने कुराहरू छ यहाँ, धेरै कुराहरू। माथिबाट जुन यो बनाउँदै आयो नि, यसलाई कसरी बनाऊ, कतिको थेग्ने, कतिको पर्खाल लाउने कुराहरू भएको छैन। अब यहाँ टिप्परहरू कुद्ने रहेछ, हामीलाई त त्यो पहिला थाहा पनि थिएन होइन, टिप्पर कुद्ने गर्ने धेरै कुराहरू। यसलाई अब कसलाई भन्ने, अब काङ्ग्रेसका कोही पार्टीहरू छ, काङ्ग्रेसले सरकार छ, काङ्ग्रेस खत्तम भन्छ, अहिले के एमाले आएको छ, एमाले खत्तम भन्छ, माओवादी माओवादी खत्तम, जुन सरकार छ अहिले त्यसलाई दोष लाउने भइरहेको। अनि सरकारले त्यही हो, अब खोला छेउ किनाराको अतिक्रमण के छ त्यो हेरिदिनु पर्यो। जुन बनाइरहेको छ नि यो पर्खालहरू जुन खोलालाई, यसलाई यिनीहरूले गर्न अब जस्तो ठेक्का दिन्छन्, ठेक्का दिएपछि पुरा गरेका छैनन् क्या, आधी आधी ठाउँमा छोडिरहेको छ। यो यतातिर आउने नै थिएन, ऊ त्यहाँ माथि पुल छेउमा हुन त अलि ठुलै नै आयो भने चाहिँ त्यहाँ त्यो भएको भए अझै कम हुन्थ्यो क्या यहाँनिर। ऊ त्यहाँनिर त्यो एउटा ठेकेदारले यसो बाटो पुल बनाउने बेलामा पानी यताबाट तार्यो, त्यसपछि त्यो नबनाइदिई गइदियो। अब आउने उमा चाहिँ मेन चाहिँ यो खोला छेउछाउ किनारको बस्ती प्लस यो यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, राम्रो व्यवस्था गर्न सकिन्छ, त्यो चाहिँ गर्नै पर्छ। यो भोलि फेरि नआउला भन्न सकिन्छ।
अनि हेलिकप्टरबाट 7जना है कतिजना, अनि अरू त्यतातिर टोलका साथीहरू र प्रहरीहरूले चाहिँ यता अरू अरू चाहिँ बोकेर भर्याङबाट गरेर चाहिँ रेस्क्यु गरियो। तर त्यतिखेरको अवस्था त यस्तो थियो कि अब के गर्ने भन्ने नै थिएन। अब र दुःख लाग्दो कुरा चाहिँ त्यहाँ चाहिँ मलाई चाहिँ त्यो युट्युबर भाइ जस्तो लागेको थियो। सबैजना निकालिसकेपछि चाहिँ अब को को पुरिया छन्, अब यहाँ को आमा हरायो भन्छन्, बच्चाहरू मात्रै छ भन्छन्। र एउटा मलाई चाहिँ दुःख लागिरहेको चाहिँ कुरा के छ भने, हुन त उहाँहरू यो नगरपालिकाका मान्छे होइनन् बिचरा। अब यो खोलाको छेउछेउमा चाहिँ 16जना, 5जना, 10जना भन्नुहुन्छ, तर मलाई चाहिँ नि यकिन चाहिँ छैन कति लग्यो भन्ने चाहिँ। अब किनभने उहाँहरू सबै त्यो बङ्गुर पाल्ने अनि यो तरकारी खेती गरेर बस्नु भएको, त्यो दायाँ बायाँको एउटा पनि छैन। अब हामी त्यहाँ बस्दाखेरि त खालि त्यो सिलिन्डर, पानी ट्याङ्की, दराज, यस्तो सोफाहरू मात्रै बगिरहेको थियो। एउटा बहिनीले चाहिँ हाल्नु भएको थियो, 4वटा मान्छे यसरी लग्यो, 3जनाले हात हल्लाइरहेछन्, एकजना माथिबाट बगिरहेछ, ल न ग्वार ग्वार भनेर उहाँले चाहिँ भिडियो हालिराख्नु भएको थियो।
र अब त्यो त्यहाँ मोटरसाइकल हिजो मात्रै हामीले 40वटा जति निकाल्यौँ, स्कुटर र मोटरसाइकल, गाडी 5-6वटा निकाल्यौँ। सनराइजमा त 20-30वटा गाडी नै भित्र दुईवटा त्यो अन्डरग्राउन्ड पार्किङ, त्यो दुईवटा बेसमेन्ट नै अब पुरै डुबिएको छ, त्यहाँ त्यस्तो हालत छ। यो गलत, यो झुटो आरोप लगाउनु यो फटाहरूले गर्ने गफ हो, यो गफाडीहरूले गर्ने गफ हो। त्यो बाटो बनाएको हामी नै मुद्दा लडेर, हामीले मुद्दा लडेर जितेर त्यो भएको हो। उहाँहरूले त भूमाफियाहरूले त अब जहाँ छ त्यो अर्काको जग्गाबाट बाटो लगाएर अर्काको जग्गाबाट खोला लानु खोज्नु भएको थियो। उहाँहरूले नबुझिरहेको कुरा के हो भने चाहिँ नेपाल सरकारको नाममा भएको 21 सालको नापी नक्सामा 80देखि 60देखि काहीँ 200 मिटर, 200 फिट, काहीँ 180 यस्तो फिटहरू छन्। त्यो जग्गा चाहिँ दुवाने जग्गा उनले एक रुपियाँ पनि घेरेर बस्ने, अनि दर्ता छुटमा जाने, अनि अर्को चाहिँ नम्बरी जग्गामा जबरजस्ती बाटो लगेर जबरजस्ती उ गरेर चाहिँ खोल्न पाइन्छ। हाम्रो भनाइ चाहिँ के मात्रै थियो भने ठिक छ ल, यो जहाँ छ त्यहीँबाट जाओस्, तर यो मेरो बसको बात भएन। तपाईँहरू क्याबिनेटमा मन्त्रीज्यू हुनुहुन्छ, अब पम्पा मन्त्रीज्यू छन्, त्यतिखेर उहाँ मन्त्री हुनुहुन्थ्यो, उहाँसँग उहाँको घरमा नि हामी मिटिङ बसेको थियौँ। ल यो तपाईँले गर्नु सक्नुहुन्छ, ठिक छ यो गर्ने यही, तर जसको जग्गा परेछ त्यसको सट्टापट्टा गरेर त मेरो बसको कुरा होइन, यो क्याबिनेट डिसिजन गर्नुपर्छ। जसको जग्गा परेछ त्यो नेपाल सरकारको नाममा भएको जग्गा दिउँ न त, सट्टापट्टा गरेर हुन्छ भन्ने कुरा पनि भएको थियो। र हामीले गर्ने के पनि होइन, कसैले त्यो साङ्ग्रो यो भूमाफिया सुमाफिया के पनि होइन। यो चाहिँ हामीले चाहिँ जुन 21 सालको नापी नक्सामा जुन खोलाको भाग छ त्यो त्यही भागमा मात्रै सारे हो। त्यहाँ कुनै त्यो उहाँहरूले त जहाँ जहाँ पाए उहाँ उहाँ कस कसको कहाँ कहाँ जग्गा छ त्यहाँ त्यहाँ छिराउनु खोज्नु भएको थियो, त्यस्तो गर्नु पाइँदैन। यो कानुनी राज्यमा यो नबोल्ने मान्छे सोझो साझो जनता भनेर चाहिँ त्यहाँ जग्गा हुँदा हुँदै अर्काको जग्गामा यो गर्नु पाइँदैन भनेरै त्यसरी चाहिँ ल्याएको हो। र अरू चाहिँ त्यस्तो काहीँ पनि छैन, सबै हामीले निकालेको छौँ। बरु अब नपुगेर चाहिँ हामीले त्यो जुन खोला 13 मिटर भयो, दायाँ बायाँ 12 मिटर भएको ठाउँमा नपुगेको ठाउँ चाहिँ अलिअलि जनताको जग्गा परेछ, नभए चाहिँ अझ माथितिर त अझ त्यो बाटो राखेर अझ बाँकी छ जग्गा, त्यो खोलाकै त्यही नापी नक्सामा जुन खोलाको जग्गा छ त्यो बाँकी नै छ अझै पनि। अब यो घाम जत्तिकै छर्लङ्ग भएको कुरा मेरो मुख खोल्न नआओस्, म त केन्द्रीय सरकार कहाँ छ भनेर खोज्दैछु। र अहिले जनताले खानु पाएको छैनन्। हिजो सशस्त्रले चाहिँ अलिकता दालमोट, चिउरा, भुजिया, चाउचाउ, पानी एक एक बोतल ल्याएर हिजो 80 जनालाई त्यहाँ दिनुभयो। आज हामी गर्दैछौँ। आज हाम्रो मिटिङ 2 बजी छ अहिले। हामी अब कसरी जाने, अब पानी मेन कुरा पानीको सर्टेज छ, अहिले पानी नै छैन। दोस्रो कुरा तपाईँ पनि त्यहाँ हेर्नुभयो होला, त्यहाँ हिजो त 3वटा आज 4वटा डोजरले काम गरिरहेका छन्। कसै घरबाट बाहिर निक्लिन सक्ने अवस्था छैन, कतिजना त घरबाट निक्लिनु भएको छैन र कतिजना घरभित्र छिर्नै नसक्ने अवस्था छ। त्यसले गर्दा अघि बिहानदेखि हामी 5, 5:30 बजे आएर डोजर ल्याएर हामी काम गर्दैछौँ। तैपनि जनताहरू अब रुष्ट छन्, अब हामीसँगै रिसाउँछन्, गर्दैछौँ अब बिहानदेखि खटेर, तैपनि उहाँहरूको असन्तुष्टि चाहिँ अब सुन्नुपर्छ बेला बेला। अनि बेला बेला त गाली नै गर्छु म। अब मैले के गरेँ, मैले सोर्ने नि, हातले सोर्ने, यत्रो डोजरले नभएको कुरा भनेर होइन। र अब कति क्षति भयो भने अब त्यहाँ गाडी मोटरसाइकलको ऐना मात्र देखिरहेको छ त्यहाँनिर 2-3 ठाउँमा, त्यो पनि खोतल्दैछौँ। हिजो हामीले 40वटा भन्यौँ, 40वटा जति चाहिँ निकाल्यौँ डोजरले डोरी लाएर सबै भाइहरू साथीहरू मिलेर त्यो तानेर निकाल्यौँ। र अब कति क्षति भएको छ भने यकिन त अहिले अलिअलि त हामी तथ्याङ्क त निकालेको छौँ, तर यकिन चाहिँ अहिलेसम्म भएको छैन। होइन, यो विपद भन्ने कुरा अब मैले त के सोधेँ, राज्यले सोध्नु नसक्ने कुरा रहेछ। अब अहिलेसम्म चाहिँ नि हामी त एउटा सानो ओडा, हामीसँग त त्यही डोरी, अलिकति भर्याङ, दुई चारवटा बेल्चा र अलिकति उयोहरू औषधिहरू छन्, त्यसले के गर्ने? अहिलेसम्म हाम्रो नेपाल सरकारको ललितपुर जिल्लामा सशस्त्र आर्मी पुलिससँग एउटा बोर्ड त रहन्छ, त्यो भएर पनि हामी के गर्न सक्ने अवस्था? त्यो त ट्रेनरहरू तिनीहरू त गोताखोरहरू त त्यस्तो हालत भयो भनेपछि उहाँहरू त त्यो बाढीमा गएर गोताखोर मरेको मान्छे निकाल्ने र त्यो ट्रेनरहरू त त्यस्तो हुँदो रहेछ भने हामीसँग बोट भएर हामी के गर्ने? बोट त जानिसक्दा स्वाटै पल्टाइदिन्थ्यो। त्यो पनि दुईवटा डोरी उता यता डोरी बाँधेर जाँदा पनि त अब त्यस्तरी उचालेर पछारेर 5जना लगेको त्यसरी। त्यसमा चाहिँ अब यो चाहिँ कस्तो छ भने यो नेपाल सरकारले नै यो जिल्ला जुन यो विपद व्यवस्थापन समिति छ यो उहाँहरूले सोच्नु पर्ने कुराहरू हो र के के चाहिँदो रहेछ भन्ने कुराले चाहिँ उहाँहरूले गर्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ। र हामीले त अब डोरी सोरी अलिअलि गऱ्यौँ, त्यहाँ त अब हामीले त के गर्ने
तपाईँ अलिकति रुष्ट हो केन्द्र सरकारसँग?
मात्र के रुष्ट भन्ने, अब संसारै रुष्ट भइरहेको बेलामा अब ऊ एकजना अब गृहमन्त्रीले अघि म हेर्दै थिएँ, हामी चाहिँ एउटा 3जना चाहिँ त्यो छतमा बसेर गरेर बचाउन असफल भयो, त्यसको लागि म धेरै दुःखी छु भन्थ्यो। अब एउटा भाइले चाहिँ पौडी खेलेर 4जना बचायो भने त त्यो भाइ हिरो भइरहेछ। अब उहाँले चाहिँ दुःख लाग्यो भनेर हुन्छ, मान्छेको ज्यान गइसक्यो। अब त्यसले गर्दाखेरि त्यस्तो कुरा होइन। र यसमा चाहिँ म तपाईँको हेर्नुहोस्, भर्खरै मात्रै म वडा अध्यक्ष होइन, म 4 चोटि वडा अध्यक्ष भयो, मैले भूकम्प पनि देखेको छु, सबै देखेको छु, कसरी गर्ने, कसरी चाहिँ म्यानेज गर्ने, कसरी हिँड्ने र जनतालाई कसरी उ गर्नुपर्छ भन्ने कुराहरूको त धेरै अनुभव छ मसँग। र मलाई चाहिँ कसैले निर्देशन नदिने, ल पैसा म आफै तिर्छु भनेर मैले डोजर ल लिएर आइज डोजर भनेर बिहानदेखि डोजर लगाएको, कसैले नलाउनु, केही पैसाको के के कुराहरू, मलाई पैसा चाहिँदैन म आफै गर्छु भनेर गरेको हो। र मेरो कन्टिन्यू हिजो 3टा आज 4वटाले काम गरिरहनु भएको छ होइन। हामीले सकेको गरिरहेको छौँ। अब आज बेलुकादेखि चाहिँ हामी पानी र यो जुन यो 45-46 परिवार हुनुहुन्छ, यो त्यो टहरामा बसिरहेको बच्चाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी बेलुकादेखि चाहिँ अब राहत अलिअलि के सक्छौँ मैले मेरो तर्फबाट केही नभए पनि मैले 10 किलो चामल र दाल अलिकति तेल दिएर केही गर्न सक्छु कि भन्ने चाहिँ मिटिङ सकेर आएर हामी यहाँ मिटिङ बसेर हामी निर्णय गर्छौँ।
म यहाँ 12 सालदेखि बसिरहेको छु। पहिला त सानो सानो खोला त्यस्तो फ्लडहरू आउँथ्यो नि, तर यसपालि यस्तो भयो नि, फ्लड थोरै थिए, तर 1 बजे रातिदेखि अचानक चाहिँ पानी आयो। पानी राति फोन गर्दाखेरि, छिमेकी दाइले फोन गर्दाखेरि, अनि उठ्नु त भाउजू, हेर्नु त बाहिर के भइरहेछ। मैले आएँ अनि पानी यहाँसम्म पुगेको थिएँ। पछाडिबाट भर्याङ लगाएर त्यहाँ छ नि, भर्याङ लगाएर फेरि अर्कोको घरमा त्यस्तो गरेर कम्तीमा उहाँको घरमा यहाँको घरमा 20-25 जनालाई रेस्क्यु। अनि एउटा भाइ नभागिसक्यो भने उहाँ छतमा गयो, यो अफिस हो गभर्मेन्टको। अनि फेरि राति 1 बजेदेखि मैले उहाँ दिनको 2 बजेसम्म बेचारा त्यहीँ बसिरहेको थिएँ। पहिला हेलिकप्टर आयो, हेलिकप्टर त्यस्तो राउन्ड मारेर गयो। फेरि उहाँलाई फोन गर्नुभएको थियो, उहाँको 2 जना थियो, तर डेन्जर यो थियो, डेन्जर यसलाई पहिला बचाउनु पर्यो। अतिक्रमण कुरा उता भएको छ। जबदेखि यो खोला, पहिला खोला यता, मैले घर बनाउँदाखेरि खोला यता थियो। हामीहरू कतिचोटि टिप्पर नहिँड्ने, यहाँ 8 मिटरको मात्रै बाटो छ, कलोनी जस्तै छ, यहाँदेखि बाटो बन्द छ। यो उहाँदेखि यो अफिस छ नि गभर्मेन्टको, उहाँदेखि बाटो बन्द छ, उहाँदेखि बाटै छैन। तर यहाँ कति हामीहरू आन्दोलन गर्दाखेरि केही भएन। यो ठुलो ठुलो टिप्पर जान्छ नि। अनि मैले कतिचोटि यसको हामीहरू सबै टोलवासी मिलेर, यहाँको होइन सबै टोलवासी मिलेर जति पनि गर्न सके मेयर साहबसँग सबैसँग भेटेर, सांसदसँग भेटेर कोही पनि केही गरेन। यहाँबाट 1000, 2000, 10,000 टिप्पर त दिनकै दिन जान्छ। तर अहिले 2 महिनादेखि बन्द थिए, साउनदेखि नै बन्द हुन्छ यो टिप्पर, फेरि अहिलेदेखि स्टार्ट।
त हो।
सरकार हामीलाई मान्छे दिए भने, अलिकति यो बाटो बनाइदियो भने सरकारको धेरै कृपा होला, हामीलाई केही चाहिँदैन। त्यहाँ सरकारबाट डोजर आउँछ, अलिकति यो मिलाइदिन्छ, अहिलेसम्म डोजर पुगेको छैन। नाम टिपेर गएछ मान्छे, नाम टिपेर मान्छे गएछ, तर हामीलाई केही छैन। अलिकता त्यही राहतको नाममा आधी किलो मुढी, त्यो भुजा हुन्छ नि, आधी किलो चुडा अनि एउटा बिस्किट, अहिलेसम्म त्यही जानेको छु। गभर्मेन्टबाट केही छैन। मैले सबभन्दा एउटा ठुलो कुरा जाने, नेपालमा पनि त डिजास्टर हुन्छ नि, डिजास्टरको त हुन्छ नि, नेपालमा एउटा टिम होला नि त। कम्तामा आ भने अलिकता बाटो बनायो भने हामीलाई हिँड्न बाटो चाहिन्थ्यो नि। सरकारले हामीलाई हाम्रो अगाडि त सरकारै छैन। उहाँ वार्ड कमिसनर भयो भने वार्डज्यूले उहाँ छ गणेश दाई, उहाँले सबै गरिदिनु भयो कि ठिक छ अगाडि जानुहोस् तपाईँहरू। अगाडि गयो, एउटा आशाको कुरा आयो, अगाडि गयो। अनि मेयर साहबसँग भेट्नु, अनि मेयर साहबलाई भने ठिकै छ म साइन गरिदिन्छु, अनि अब सांसदसँग भेट्नु। भेट्दै भेट्दै हाम्रो 1 साल बितिसक्यो। अब आज गयो भने आज मिटिङमा छ, भोलि गयो भने त्यहाँ छ, पर्सि गयो भने त्यहाँ छ, त्यस्तै गयो त्यहाँ छ। 1 साल बितिसक्यो, फेरि हामीहरू त्यस्तो आएर फेरि बस्छौँ। हाम्रो समाज सबभन्दा राम्रो, गभर्मेन्टभन्दा राम्रो समाज नभएका नि सबभन्दा केही छैन। अहिले हेर्नु, अहिले विदेशको फरेनरहरू छ त्यहाँ, हेर्नु है, हाम्रो नेपालको कोही पनि आएको छैन सहयोग गर्न। उनीहरू बेचाराहरू 2 दिनदेखि 2 बजे आएर उहाँको घरमा, हिजो आएर उहाँको घरमा काम गरिरहेछ।
अहिले पनि 10 बजे आउनु भएको छ, उहाँ काम गरिरहेको छ। फ्री फन्ड, हामी केही बोलाएको थियो छैन, आफै आएर भिजिट गऱ्यो भने हामीलाई हेल्प गर्नुपर्छ। मान्छे यस्तो हुनु पर्यो, त्यही हो।
Thank you.
Thank you so much है।
के भने अब उहाँहरूले चाहिँ मैले चाहिँ माथि भनिदियोस्, मेरो कसले सुन्छ, फोन उठाउँदैन कसैले नेताहरूले। अब पुलिस प्रशासनले भन्यो भने हाम्रो मान्छे त्यहाँ छ भन्छन्, कहाँ छ भन्छन्। त्यो बेला त आएर धेरै सहयोग गर्नुभयो, त्यसको लागि त हामी सल्युटै गर्नुपर्छ। त्यो त ठुलो सहयोग गर्नुभयो मलाई होइन, मेरो जनता, यहाँका जनताहरूलाई धेरै ठुलो काम गर्नुभयो। सशस्त्र मेन अनि आर्मी, नेपाल प्रहरी, हाम्रो नगर प्रहरी पछि आइपुगेको थिए। र त्योभन्दा पनि उहाँहरूको असन्तुष्टि भन्दा पनि मेरोमा आएन, ए बाबा गर्दैछ तपाईँकोमा त्यहाँ हिलो छ, यहाँ सफा गरेपछि त्यहाँ पुग्छ। अब यहाँ मान्छे बस्नु पाएको छैन, घरमा छिरेको बाहिर निक्लेको छैन, यहाँ गरेपछि त्यहाँ आउँछ भने पहिला मेरो गरिदियो भन्ने खालको असन्तुष्टि तपाईँले माथि केन्द्रमा भन्यो भने आउँछ, कसले दिन्छ? यो त मेरो आफ्नो जिम्मामा म दिन्छु पैसा, ल गर भनेर अहिले चाहिँ चलाइरहेको छु।
केन्द्र।
के भने यो त भवितव्य भनेर त यो त भन्न 25 सालमा एकचोटि आएको थियो अरे, त्यसपछि 38 सालमा आयो, अब अहिले 81 सालमा आयो। यो सधैँ आउने त होइन नि। तपाईँले यहाँको मात्रै कुन नलिनुहोस् न, तपाईँले जहाँ तहीँ अहिले खुर्कोटको पुल लगेका छन्, अहिले हाम्रो यही थामकोटको बाटोहरू नै भनौँ, त्यहाँदेखि मुङ्लिङ सडक खण्डहरू तपाईँ पोखरामा हेर्नुहोस्, बुटवलमा हेर्नुहोस् होइन, यो त संसारभरि नै देशभरि, हाम्रो मात्रै इन्डियादेखि लिएर संसारमा चाहिँ ऊ भएको विध्वंस भएको कुरा हो होइन। त्यसले गर्दाखेरि त्यो बाटोले मात्रै होइन, बाटोले त अरू बेला त तपाईँले हेर्नुहोस् न, त्यहाँ कुलामा कमिला हिँड्ने हुन्छ। हामीले त अनि कहीँबाट ल्याएर पानी मिसाइदिउँ न, यहाँ अलिकति सफा हुन्छ भनेर सबैले त्यहाँ ढलहरू हालिरहेको छन्, यो हाल्नु हुँदैन भनेर त्यो कोरिडोरको ढलबाट लैजाउँ भनेर मैले त माथि माथि पनि जोड्न दिएको थिइनँ। अब अहिले त सबै घर भना बस्तीको सबले त्यहीँ हालिदिनु भएको छ, त्यसले पनि नदी पनि दुर्गन्धित भएको छ। र त्यो बाढी एकचोटि बाढी आयो भन्दैमा त्यस्तो नै बनाएको गलत चाहिँ होइन। र जनता केमा सुध्रिनु सचिनु पऱ्यो भने ए सस्तो भन्दैमा त्यो खोलाको छेउमा केही हुँदैन भन्ने चाहिँ त्यो चाहिँ गर्नु भएन। हुन त यो पालिको उसले चाहिँ ठुलो मेसेज अब अहिलेको चाहिँ नि यो मोबाइल र उसको जमानामा अब संसार त्यही हातमा भएको उसले चाहिँ संसारै थाहा पाउनु भएको छ, यस्तो रहेछ फलाना ठाउँ यस्तो भन्ने कुराहरू पक्कै पनि सचेत हुनुहुन्छ होला। र उहाँहरूलाई भन्यो भने त्यहाँ बाटोको कोरिडोरमा यति छोडेर बनाउनुहोस् भनेर हामी यहाँबाट सिफारिस दिँदाखेरि उहाँहरू चित्त दुखाइ हाम्रो चाहिँ जिन्दगीभर त्यस्तो ठाउँमा किन किन्नु पऱ्यो, पैसै छैन भन्नुहुन्छ क्या। अब मैले त्यो राम्रो तपाईँहरूले नखु खोलालाई एकदम सानो सम्झिनु भएको छ, यस्तो आउँछ तपाईँहरूलाई थाहा छैन, यो त 38 सालमा यस्तो आएको थियो, यहाँ माथिसम्म आउँछ यो यस्तो, यसलाई चाहिँ तपाईँहरूले खेलाची गरेर यसरी चाहिँ नगर्नुहोस् भने मान्नु हुँदैन, के गर्ने। केन्द्र सरकारलाई चाहिँ सबभन्दा चाहिँ एउटा चाहिँ के भने भाषण र गफभन्दा बढी चाहिँ काम गर्नु पर्यो। र यो विपद, यो अहिले आएको अविरल वर्षाले चाहिँ के गर्दो रहेछ भन्ने कुराले चाहिँ पाठ सिकेर चाहिने, अब हामीलाई ओडालाई चाहिएन, एटलिस्ट जिल्ला यो विपद व्यवस्थापनमा चाहिँ चाहिने बोट, मोटर बोटहरूदेखि लिएर यो जुन चाहिने सामग्रीहरू छन्, जुन डोरीहरूदेखि लिएर यो लाइफ ज्याकेटहरू होइन, यी सबै कुराहरूको चाहिँ व्यवस्था होस्। र अहिलेसम्म चाहिँ म हिजो मिटिङमा हाम्रो कर्सा उहाँहरूको कुरा सुन्दा छक्क पऱ्यो यार, कि हाम्रो जिल्लामा अब प्रहरीहरूसँग र चाहिँ आर्मीहरूसँग रहन्छ भने हामी त को हो र, यत्रो सानो चाहिँ 1-2 करोडको बजेट लिएर चाहिँ वडा विकास गरेर यहाँ मान्छेले हामीले के गर्ने होइन, त्यसले त हामीबाट सम्भव छैन। सरकारले चाहिँ यस्ता कुराहरूमा चाहिँ बेलैमा सबै यहाँ मात्रै होइन सबै जिल्लामा चाहिँ यो उसको विपदको सामानहरू चाहिँ यता सबै छिटो के के चाहिने कुराहरू चाहिँ नि ल्याएर चाहिँ पहिला प्रि प्लान बनाउनुपर्छ र त्यसलाई चाहिँ ल्याएर चाहिँ अलिकति व्यवस्था उ गरेर चाहिँ बस्नुपर्छ भन्ने सजेसन दिन चाहन्छु। अरू त उहाँहरूको गफ भाषण सुनिरहेको हो, सधैँ सुनिन्छ। अब म पनि चारचोटि अब 49 सालदेखि वडा अध्यक्ष भएर उहाँहरूको गफ भाषण सुन्दै आएको छु, हेर्दै आएको छु र यो देशमा बाँच्नुपर्छ, के के देखिन्छ देखिन्छ, हेर्दै जाउँ, मेरो कसैसँग गुनासो छैन।